2076-77 को कोरोना भाइरस जस्तै यति बेला जनावरहरूमा लम्पी स्किन नामक रोगको प्रकोप फैलिरहेको छ। नेपालको सातै प्रदेशमा दिनप्रतिदिन यो रोगको फैलावट बढिरहेको छ। संक्रामक यो रोगका कारण किसानहरू चिन्तितमा छन्। पहाडी भेगहरूमा न त पशु चिकित्सक छन् न त भेटेनरी। पशुपन्छीमा लाग्ने रोगको चुनौती सामना गर्न भेटेनरी सेवालाई बलियो बनाउँदै गाउँठाउँमा दक्ष पशु चिकित्सक सहितको र केन्द्रमा विशेषज्ञ सहितको अनुसन्धानमुखी चुस्त संरचना बनाउनु पर्दछ। यसो गर्न सके कृषि प्रधान देशको राष्ट्रिय अर्थतन्त्रमा टेवा पुग्नुका साथै कैयन पशुपन्छीका रोग मानिसहरूमा समेत सर्ने हुँदा देशबाट बच्न योगदान पुग्छ। नमस्कार, वैज्ञानिक मिडिया हेरेर बसिरहनुभएका हाम्रा तमाम लाखौं हजारौं दर्शक महानुभावहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक, कमेन्ट अथवा सेयर गरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, हामीले हरेक विषयवस्तु, समसामयिक विषयवस्तु, अन्याय, अत्याचार, भ्रष्ट्राचार विरुद्ध हामीले यस्ता भिडियो खाले तपाईँलाई देखाउँदै आइरहेका छौँ। आज हामी सोही क्रममा यो अछामको ढकारी गाउँपालिका ढुङ्गाचनाको मैमा छौँ। गाई भैँसी जनावरलाई यति बेला जताततै फैलिरहेको छ यो लम्पी स्किन नामक रोग यति बेला नेपालको सातै प्रदेशमा फैलिरहेको छ। आउनुहोस्, यहाँ पनि एकदमै अवस्था नाजुक छ। गाई भैँसी जनावरलाई एकदम यो रोगले कैयौँ जनावर मरिसक्यो भने कैयौँ मर्न बाँकी छ। यति बेला किसानहरू साह्रै मर्कामा परेका पनि छन्, किनकि खेतीको सिजन छ। यति बेला गोरुहरूलाई जोत्ने क्रममा बिरामी परिँदा साह्रै नै समस्या छ। यहाँका स्थानीयका जनगुनासाहरू र यो बिरामी परेका जनावरलाई हामी तपाईँ समक्ष जस्ताको तस्तै रिपोर्ट देखाउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाई भैँसी पशुपन्छी लगायत थुप्रै जनावरलाई यति बेला भ्रामक रूपमा एकदमै यो रोग फैलिरहेको छ। आउनुहोस्, यहाँका स्थानीय जनताहरू जनावरलाई देखिएको यो रोगको बारेमा के भन्नुहुन्छ, कस्तो यहाँको के छ हालत, खेतीपाती छ, यो सिजनमा कस्तो अप्ठ्यारो परिरहेको छ, औषधिहरू गाई भैँसीलाई दिने के छ यहाँको सेवा सुविधा, सरकारले हेरेको छ कि छैन, यहाँको गाउँपालिकाले, यहाँको सङ्घीय व्यवस्थापन सरकारले, केन्द्र सरकारले के कस्तो तयारी गर्दैछ यो रोगलाई न्यूनीकरण गर्नको लागि। आउनुहोस्, यहाँका स्थानीयसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। अब यहाँको यो रोगबारे भन्नुपर्ने हो भनेपछि रोगबारे त धेरै छ। बाख्रा, गाई, भैँसी, बल्ल यो हाम्रो किसानको एउटा खेती गर्ने समयमा दिनको एउटा मरेको छ, एउटा बल्ल मरेपछि त हामीले भोलि त्यो बेहोर्ने क्षमता हाम्रो छैन। तर यहाँको अब रोग पत्ता नलागेर हो कि यस्तो यस्तो फोका हुन्छ, यो गोरुलाई यो ठुलो ठुलो फोका हुन्छ, कसैको दाहिने गोडा उठाउने र कसैको अब यो फोका उठ्ने, यसरी किन मर्ने सम्भावना छ। त्यस कारणले यो गाउँपालिकाले पनि अलिकति भेटनरीबाट केही न केही हामी राहत हुने गरिकन वा औषधि नमिलेको हो कि वा अब हामी अब पछाडिका पिछडिएको क्षेत्र भयो, यो एउटा लास्टको क्षेत्र, त्यसले पनि अब हो कि यो अहिलेसम्म हामीले
निकट विकट ठाउँ भनेर चिनिएको यो ठाउँ अछाममा मान्छे मर्दा त यहाँ सितामल पाइँदैन भने जनावर पशुपन्छीलाई निकै गाह्रो भएको अवस्था छ। हामी देख्न सक्छौँ यो भिडियोमा गाई गोरुलाई एकदमै अप्ठ्यारो छ, ज्वरो आउने, बाट सिगान बगाउने र एकदमै फोका आउने र खुन पनि आउने गर्दछ। यहाँ के के गाह्रो परिरहेछ यहाँ जनावर गाई भैँसी बाख्राहरूलाई, के छ तपाईँको?
अब यहाँ खुन कसैलाई खुन पर्ने होइन, कसैलाई खुन पर्ने, कसैलाई यो फोका उठेर ज्वरो आउने, नाकबाट सिगान बगाउने र कोही त्यसै एक दिन हुने बित्तिकै मरिजाने, कोही यसो अलिकति ढिलो ढिलो मर्ने भएर अब किसानहरूलाई त हामीले बल्ल नभएर छैन, यो बल्ल गोरु
अब खेतीपातीको सिजन आयो, गोरु भगाभग यसरी बिरामी पर्दैछन्, के अब तपाईँको के रहन्छ अब यसमा, कसरी खेतीपाती लगाउनुहुन्छ?
त्यही त हामीले कसरी यो बाउसाला खनेर पनि हुने छैन। तर केही न केही भएको जो मर्ने त मर्यो, भएको हुनेलाई पनि केही कहीँबाट यसो औषधि अब उपचार केही छ भने
यसको औषधि पनि यति बेला पाइरहेको अवस्था छैन, किनभने यहाँ चाहिँ अब न भेटेनरी छ न त अस्पताल नै छ। यहाँ चिकित्सक पशु सम्बन्धी कुनै पनि यहाँ अस्पताल पनि छैन होइन यहाँ तपाईँहरूको?
छैन। यहाँ त हामी विकटमा अब त मान्छे त एक दूरी कमसेकम एक दिनको दूरीमा जानुपर्छ भनेपछि त अब यो गोरुलाई लिएर कहाँ जाने? तर त्यो केही भेटनरी डाक्टरहरूले आइकन हेरिदिएको भए र यो बिना पत्ता लगाइदिएको भए पनि त भोलि
तपाईँहरूको वडाले र गाउँपालिकाले अहिलेसम्म कुनै यसको सल्लाह दिने, तपाईँहरूलाई भन्ने, अब यस्तो यस्तो गर्नुपर्ने भनेर के भनेको छैन?
नै त्यस्तो हामीले अहिलेसम्म केही भनेको छैन, कोही यहाँ आएको पनि छैन, आएकै छैनन्, आएको न।
उतारी
म त मरेर त आउने
अब यो यदि मरिसक्यो अब हामीले बाउसालाई पनि खेती लाउन सक्ने सम्भावना छैन। तर दिनको दुई तिनवटा मरेको छ। अब के गर्ने, काहीँ यो बिराम पत्ता नलागेर औषधि पत्ता नलागे भने त हेरिदिएको भए डाक्टर आएर हेरिदिएको भए पनि त हामीलाई केही राहत, यसलाई यसो गर्नुपर्छ भनिदिए पनि त केही राहत हुने थियो। अहिलेसम्म गाउँपालिकालाई वडालाई पनि केही भनेको छैन। अब यसै वडाका मरेका छन् धेरै जसो, दिनका 8-10वटा बल्ल मरेका छन्, त्यति बाख्रा मरेका छन्, त्यति भैँसी मरेका छन्। त्यो हामीले त यो किसानलाई त अब यो बोझै परेको। अब त्यही पनि गाउँपालिकालाई काहीँ हेरिदिएको भए डाक्टरलाई सल्लाह दिदिए पनि त एउटा हामी केही मान्ने थियो, अहिलेसम्म केही भएको छैन।
आमा हुनुहुन्छ, आमा बल्ललाई यो सम्हाल्दै हुनुहुन्छ। आमा, यो कति दिन भयो बिरामी परेको? यसलाई औषधिहरू केही ल्याउनु भयो कि नै?
ल्याएको छैन कहाँबाट ल्याउने औषधि छैन, यो कहाँबाट ल्याउने? गाउँपालिकामा छैन, वडामा छैन,
यहाँ वडामा गाउँपालिकाले चिकित्सक पशु यहाँ केही पनि छैन यहाँ त्यस्तो।
केही छैन।
अब 15-16 दिन भइसक्यो, फेरि यसलाई बढ्दैछ, झन्झन च्याप्दैछ बिमारले। यसको के के असर गरिरहेको छ गोरुलाई, के के हुन्छ यसलाई?
घाँस खाने अब फोकाहरू गएर पाकिरहेको छ।
अब नाकबाट के अरे खुन पनि फाल्ने भन्नुभयो, ज्वरो पनि आउँछ होला यसलाई।
खुन पनि फाल्छ, ज्वरो आउँछ। अब त्यो मुखबाट धेरै बाफ फाले आउँछन्।
सायद यहाँ गाउँमा धेरै मरिसके पनि होला नै यो रोगले।
मरिसके, गाई मरे, भैँसी मरे,
अब खेतीपातीको सिजन छ तपाईँहरूको गाउँघरमा। अब गोरुले हली लगाएर चाहिँ यसरी यहाँ खानेकुराहरू उब्जाउने गर्छन्। अब के गर्नुहुन्छ त? यो गोरु त बिरामी पर्यो, अब के गर्नुहुन्छ? यो
क्यार्ने गडा बाँधेर
खेती लगाउने गोरु नै नभएपछि त्यतिकै रहने भयो, अब भोकले मर्नुभयो तपाईँहरू।
गोरुले गडा रहने भयो। अब खनेर हुने छैन, बाटो यस्तो भइसक्यो, अब
ए, अब यहाँको तपाईँको स्थानीय सरकारले केही पनि ध्यान दिएन।
केही ध्यान दिएन।
किन कहाँबाट आयो यो रोग, कसरी सर्दैछ जनावरहरूलाई, कहाँ कहाँ फैलिरहेको छ, के समस्या छ गाई गोरुलाई भन्ने विषयमा हामी यो प्रश्न रिपोर्ट तपाईँलाई दिँदैछौँ। यहाँका किसानहरूलाई एकदमै पिर मर्का परेको छ, खेती सिजन चलिरहेको छ, यति बेला लगाउने सिजन छ, गोरुहरू बिरामी परेका छन्। अब कसो गर्ने होला भनेर पिर मर्का किसानलाई छ। आउनुहोस्, यसै क्रममा हामीसँग यति बेला हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई हामी सोध्छौँ। बिरामी भएको कति दिन भयो आज?
बिरामी भएको त बाबु आज भएको 8-9 दिन भएको। एउटा गाई मरिहाल्यो, मरिसक्यो, बिरामी परेर मरिसक्यो।
एउटा गाई मरिसक्यो बिरामी परेर।
दोस्रो गाई बिरामी भई मर्नलाई त्यसरी भई तल छुट्टै तल बाँधेको छ। फेरि के भयो भने बाबु दुईवटा बल्ल थियो, यो दुईवटा बल्ल पनि मर्नलाई तयार भइसक्यो।
यसको के के हुन्छ यो गोरुलाई लक्षण के के देखिन्छ यसको?
यसको लक्षण बाबु यो उसाएको छ, उसाइकन यो पिट्का निस्क्यो, पिट्का सारा शरीर खुट्टा हात खुट्टा उसाए, मुख पनि उसायो र
यसले के अरे घाँस खान्छ कि नै?
घाँस पटक्कै खाँदैन, घोरेको घोरिरहनु लाग्यो, न ओकार्ने, ज्वरो पनि आउने, ओकार्ने पनि नै, ज्वरो आएर एकदम नाकमा गरी सिगान पिसेर घाँस पटक्कै नखाने भयो।
ज्वरो पनि आउँछ होला।
अब के गर्ने हामीले?
अब यसको दबाई ल्याउनु भयो कि नै? दबाई पाइन्छ कि नै तपाईँहरूको गाउँपालिकामा, वडामा?
नै बाबु दबाईको गाउँपालिकामा छैन, गाउँपालिकामा गए छैन भन्छ, वडामा गए छैन भन्छ।
अस्पताल पनि छैन है यो पशुपन्छीको जनावरको।
अब हामीले यो सिजन कसरी लगाइकन हामीले कसरी यो हामीले बाँच्ने हो त? बल्ल जोत्ने बल्ल मर्नलाई त्यसरी भइगयो। अब के गर्ने?
अब मर्ने दिन प्रतिदिन एकदमै भयानक छ गोरुहरूको। अब कुन बेला मर्ने हो थाहा छैन है।
थाहा छैन।
एउटा मरिसक्यो, एउटा मर्न बाँकी छ फेरि।
मर्नलाई बाँकी त्यसरी मरिसक्यो, ऊ पनि मरिसक्यो, एउटा बल्ल यो ऊ पनि मर्नलाई त्यसरी भइसक्यो।
एकदमै अब सिजनमा झन् गाह्रो भयो तपाईँहरूलाई।
गाह्रो के भन्ने, अब हामीले त बाँच्नु मुस्किल भइसक्यो। गाउँ
अब सिजन नभइसकेपछि खेतीपाती नलगाइकन त खाने के खाने के किने है?
के खाने के पिउने, हामीले कसरी बाँच्ने त? यो बल्ल मर्नलाई पनि तयार भइसक्यो। अब गाउँपालिकामा गए छैन भन्छ, दबाई वडामा गए यहाँ मिल्दैन भन्छ, न डाक्टर छ यहाँ,
न त यहाँ फेरि डक्टर पनि छैन, न त अस्पताल पनि छैन।
न डाक्टर पनि छैन, अस्पताल छैन पनि। हामीलाई यो ज्वरो आए पनि सिटामोल मिल्दैन भने
त्यो त ज्वरो आएर सिटामोल नमिल्ने र अस्पताल पनि छैन तपाईँहरूको यहाँ राम्रो।
छैन, अस्पतालै पनि छैन।
अब बुवा, अब यसलाई कसरी बचाउनुहुन्छ त? अब यो त मर्ने भयो, एकदम खान्छ न पानी खान्छ न के खान्छ, अब के गर्नुहुन्छ त? अब
के गर्ने त बाबु? त्यही त गाउँपालिकामा गए दबाई छैन भन्छन्, वडामा गए छैन भने यहाँ डाक्टर अस्पतालै भन्छन्। अब हामीले न राखेको छ नसुन, हामीले के गरेर कसरी बाँच्ने होला त?
नेताज्यूहरू र प्रदेश सरकार, यो सरकार के गर्दैछ, कहाँ छ यो सरकार? यति बेला यो सबै किसानहरूको, पीडितहरूको यो गुनासो, यो आवाज हो। तपाईँहरूले यसको उपचारको लागि रोग निको पार्ने औषधि नभए पनि यसलाई रोकथाम गर्नको लागि चाहिँ केही औषधिहरू आएर हेरफेर गरिदिनुहोस्। नेताजीहरू, तपाईँले एउटा काम राम्रो गर्नुभयो भने जनताले फेरि तपाईँलाई बधाई दिनेछन्। यति बेला यो यहाँ मात्रै होइन, यहाँ दिन प्रतिदिन यो बिराम बढ्दैछ। गोरुलाई नभएर, गाईलाई नभएर, बाख्रालाई नभएर, भैँसीलाई समेत र मान्छेलाई पनि आउने हो कि भन्ने डर छ यहाँ है।
डर छ मान्छेलाई पनि, यो हामीलाई पनि यो गाई गोरुलाई फालेलाई पनि डर लागेको छ। फिन फालेका छन् र त्यो सारा सिगान लागेको छ, त्यसमा कहिले हामीलाई पनि सर्ने सम्भावना हुन्छ कि भन्ने डर लागेको छ।
76 सालको कोरोना भाइरस जस्तै मान्छेमा फैलिएको थियो, यो गाई गोरुलाई पनि अहिले यति बेला एकदमै फैलिरहेको छ। साथै प्रदेशमा, नेपालको जुनसुकै ठाउँमा पनि यति बेला गाउँघर सहरमा सबैलाई फैलिरहेको छ, जनावरलाई, पशुपन्छीहरूलाई। मान्छे जस्तै कोरोना भाइरस यति बेला यो रोग लम्पी स्किन नामक रोग जनावर पशुपन्छीमा भ्यामक रूपमा फैलिरहेको छ। हुन्छ बुवा, धन्यवाद।
के गर्ने बा, धन्यवाद छ।